गुमनाम नेताहरु। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पहिलो महाधिवेशनको तयारीमा छ, तर जेनजी आन्दोलन लगत्तै रासोपा छाडेकी सुमना श्रेष्ठ अहिले पोलिटिकल सिनमा छैनन्। रासोपा छाडेका अर्का नेता सन्तोष परियारको पनि अहिले राष्ट्रिय राजनीतिमा कुनै भूमिका देखिँदैन। चुनाव अघि माओवादी छाडेर प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपामा गएका सुधन किराँती केही दिन अघि श्रम संस्कृति पार्टीमा हानिए। पछिल्लो एक दशकमा आधा दर्जन दल फेरेका डाक्टर बाबुराम भट्टराई त अहिले दलविहीन छन्। काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा र उनकी पत्नी डाक्टर आर्जु राणा देउबा अहिले पार्टीको कुनै जिम्मेवारीमा छैनन्। उनीहरू त 4 महिनादेखि विदेशमा गायब छन्। एमाले अध्यक्ष केपी शर्मा ओली आलोचनाले घेरिएका छन्। मधेसमा विद्रोहको आगो सल्काउने उपेन्द्र यादव अहिले कहाँ छन् धेरैलाई थाहा छैन। नेताहरू यसरी किन गुमनाम हुन्छन्? जनताले कसलाई किन पत्याउँछन्, कसलाई किन पत्याउँदैनन्? आजको द रिपोर्टरमा। मुलुकको राजनीतिमा कहिलेकाहीँ कुनै व्यक्ति निकै चर्चित बन्छन्, तर छोटो समयमै हराउँछन्। कोही व्यक्ति यस्ता पनि हुन्छन् जो कुनै एक कालखण्डमा मात्र होइन, पुस्तौँ पुस्तासम्म पछ्याइ नै रहन्छन्। नेपालको राजनीतिमा केही यस्ता व्यक्ति छन् जसलाई मृत्युपर्यन्त पनि जनताले सम्झिरहेका छन्। तर कोही नेता यसरी उदाए जो आउँदा तामझामका साथ आए, छोटो समयमा नै पानीको फोका जस्तै बिलाए। चर्चामा आउने र हराउने नेताहरूको सूची लामो छ। सुरुमा पछिल्लो 6-8 महिनामा कुन कुन नेता गुमनाम भए त्यो हेरौँ। जेनजी आन्दोलन अघिसम्म सुमना श्रेष्ठ निकै चर्चित थिइन्। रासोपा सहमहामन्त्री थिइन्। रासोपाबाटै अघिल्लो संसदमा समानुपातिक सांसद बनिन्, शिक्षा मन्त्री पनि भइन्। तर जेनजी आन्दोलनको चौथो दिन उनले रासोपाको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिइन्। सुशीला कार्कीको नेतृत्वमा सरकार बनेपछि उनी केही दिन त सिंहदरबार र बालुवाटारमा भेटिन्थिन्, बिस्तारै त्यहाँ पनि देखिन छाडिन्। अहिले उनी चर्चामा छैनन्। अघिल्लो संसदका अर्का चर्चित नेता हुन् सन्तोष परियार। समानुपातिकबाट सांसद बनेका उनी रासोपा संसदीय दलको प्रमुख सचेतक नै भए। सुमनाले रासोपा छाडेको 2 महिना बित्दा नबित्दै सन्तोष पनि रासोपाबाट बाहिरिए। माओवादी छाडेका केही नेताहरूसँग मिसिएर बनेको प्रगतिशील लोकतान्त्रिक पार्टी अर्थात् प्रलोपाको अध्यक्ष मण्डलमा बसे। एउटा पार्टीको अध्यक्ष त बने, तर उनी अध्यक्ष रहेको पार्टी राष्ट्रिय राजनीतिमा कहीँ कतै देखिएन। अवस्था यस्तो आएको छ, प्रलोपा पार्टी अस्तित्वविहीन जस्तै छ। यस्तै माओवादीबाट पटक पटक सांसद, मन्त्री र केन्द्रीय सदस्य रहेका सुधन किराँतीले चुनाव अघि माओवादी छाडे, प्रलोपाको अध्यक्ष मण्डलको सदस्य बने। चुनावपछि गएको चैत दोस्रो साता प्रलोपा पनि छाडे। केही दिन अघि हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा गए। यी त केही उदाहरण मात्रै हुन्। जेनजी आन्दोलनले केही नेताहरूलाई राष्ट्रिय राजनीति र चर्चाको शिखरमा पुर्याउँदा केही नेतालाई सिनबाटै आउट गरिदिएको छ। काङ्ग्रेस, एमाले र नेकपाका थुप्रै नेताहरूले पार्टी छाडे, कतिले राजनीति नै छाडे। जेनजी आन्दोलनदेखि चुनावसम्म आइपुग्दा रासोपाका केही नेताले पार्टी छाडे, केहीले छाडे, कैयौँ हजारौँ प्रवेश गरे। अरू पार्टी छाडेर रासोपा प्रवेश गरेकाहरूमध्ये केहीले चुनावमा टिकट पाए, चुनाव पनि जिते। उदाहरणका लागि अघिल्लो चुनावमा काङ्ग्रेसबाट प्रदेशसभामा उम्मेदवार बनेका विक्रमसिंह थापा गएको चुनावमा रासोपाबाट कपिलवस्तु 2 मा प्रतिनिधि सभा सदस्य उम्मेदवार बने, चुनाव जिते। काङ्ग्रेस छाडेका नवलपरासी सुस्ता पश्चिमका विक्रम खनाल पनि रासोपाबाट सांसद बने। चुनावका लागि थुप्रैले दल बदले, कसैले समयको चाप बुझेर दल फेरे, कसैले अवसरका लागि दल फेरे। समयको चाप र जनताको चाहना बुझेर दल फेरेकाहरूलाई जनताले पत्याए, चुनावमा भोट पनि दिए। उनीहरू अहिले राष्ट्रिय राजनीतिमा सक्रिय छन्। तर जसले अवसरका लागि दल बदले, व्यक्तिगत स्वार्थका लागि पार्टी फेरे, उनीहरूलाई चाहिँ जनताले पत्याएनन्। गएको चुनावमा यस्तो पनि देखियो कि जनताको सेवा गर्ने पद र जिम्मेवारी हुँदाहुँदै केही नेताले भटाभट राजीनामा दिँदै प्रतिनिधि सभा सदस्यको उम्मेदवार बने। केहीले जिते, तर जो हारे उनीहरूको पदीय हैसियत पनि समाप्त भयो। काठमाडौँ महानगर प्रमुखबाट राजीनामा दिएर चुनाव लडेका बालेन अहिले यो देशको प्रधानमन्त्री छन्। धरान उपमहानगरको मेयर छाडेर दलीय राजनीतिमा आएका अर्क साम्पाङले आफ्नै पार्टी खोले, चुनाव जिते, अहिले संसदमा छन्। तर भरतपुर महानगरकी मेयर छाडेर चितवन 3 मा चुनाव लडेकी रेणु दाहालले चुनाव हारिन्। चुनाव लड्नकै लागि पालिका तथा प्रदेश सभाबाट राजीनामा दिएका तथा पार्टी फेरेर उम्मेदवारी दिएकाहरूको सूची पनि लामो छ। तर कतिले जिते? जित्ने भन्दा हार्ने धेरै भए। चुनाव जित्नेले सत्ता पाउँछ, हार्नेले भएको पनि गुमाउँछ भनेको सायद यही होला। जनमत नबुझी माथिल्लो पदका लागि मात्रै मरिहत्ते गर्दा जनताले नै सजाय दिन्छन् भन्ने तथ्य पनि फागुन 21 को चुनावले प्रमाणित गरिदिएको छ। यहाँ मैले यो प्रसङ्ग किन समावेश गरेको छु भने राजनीतिलाई व्यक्तिगत स्वार्थमा केन्द्रित गर्दा जनताले साथ दिन्छन् भन्ने हुँदैन। काङ्ग्रेस एमाले समय नचिन्दा हुँदा खाँदाको सत्ता गुमियो। जब जेनजी सडकमा उत्रिए, शक्तिशाली भनिएका ओली र ओली सरकार 2 दिन पनि टिक्न सकेन। दुई तिहाईको धाक लगाउने ओली नेपाली हेलिकप्टर चढेर बालुवाटारबाटै भाग्नु पर्यो। जेनजी आन्दोलनले शासकीय हैसियत खोसिदियो। चुनावसम्म पुग्दा त राजनीतिक हैसियत पनि गुम्यो। ओली मात्र होइन, उनका सहयोगीहरूको समेत शर्मनाक हार भयो। समयलाई दम्मले थिच्न खोज्ने ओलीलाई अहिले समयले थिचिरहेको छ। कुनै बेला समयको भरपूर उपयोग गरेका काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबा अहिले गुमनाम छन्। चुनाव अघि सिङ्गापुर उडेका देउबा दम्पति अझै फर्किएका छैनन्। 5 पटक प्रधानमन्त्री र 2 पटक काङ्ग्रेस सभापति भएका देउबाको अवस्था यस्तो होला भनेर कसले सोचेको थियो होला? देउबासँग अहिले न पार्टी छ न सत्ता। सायद देउबाले पनि यो सोचेका थिएनन्। फेरि शक्तिमा फर्किने सम्भावना पनि सकिएको छ। विशेष महाधिवेशन गरेर पार्टी नेतृत्व हातमा ल्याएका गगन थापा र विश्वप्रकाश शर्माहरू पनि अहिले मुलुकको राजनीतिमा किनारामा छन्। कुनै बेला देशभर माओवादीको रापताप थियो। माओवादीका 101 नेता थिए। 20 वर्ष पुग्दा नपुग्दै माओवादीमा क्षयीकरण यति भयो कि पार्टी नै अस्तित्वमा छैन अहिले। प्रचण्डले पार्टीको नाम बदलेको बदलै गरे, साथी फेरेको फेरै गरे। 10 वर्ष सशस्त्र युद्धमा साथ दिएका मोहन वैद्य, किरण, रामबहादुर थापा, बादल, बाबुराम भट्टराई, नेत्रविक्रम चन्द, सीपी गजुरेल जस्ता नेता क्रमिक रूपमा टाढिँदै गए। नाम सुनेका नसुनेका विभिन्न समूहलाई मिलाएर नेकपा बनाएका प्रचण्ड सदनदेखि सडकसम्म निस्तेज छन् अहिले। प्रचण्डका सहयात्री डाक्टर बाबुराम भट्टराई कुनै बेला निकै आशा गरिएका नेता हुन्। अर्थमन्त्री बने, प्रधानमन्त्री पनि बने। संविधान बनेपछि उनले माओवादी छाडे, आफ्नै नेतृत्वमा पार्टी बनाए, अरू पार्टीहरूसँग मिले। अहिले उनी कुनै पार्टीमा छैनन्। उनको भूमिका सामाजिक सञ्जालमा लेख्नेमा मात्रै सीमित भएको छ। मधेस विद्रोहबाट स्थापित भएका नेता हुन् उपेन्द्र यादव। पटक पटक मन्त्री, उपप्रधानमन्त्री भए। सत्ताका लागि उनले जुन दलसँग पनि जे पनि सम्झौता गरे, तर अहिलेको प्रतिनिधि सभामा उनको दल जनता समाजवादी पार्टीको उपस्थिति समेत छैन। उनै उपेन्द्रलाई टक्कर दिँदै मधेसमा उदाएका डाक्टर सीके राउत समेत पछिल्लो चुनावपछि गुमनाम छन्। उनकै कार्यशैलीका कारण पार्टी अस्तव्यस्त छ। चुनाव अघि त फुट्यो नै। एमाले फुटाएर नयाँ पार्टी एकीकृत समाजवादी बनाएका माधव कुमार नेपाल र झलनाथ खनालहरूले त पार्टी फुटाउने कदमको औचित्य पुष्टि गर्नै सकेनन्। पार्टी फुटेपछि एउटा चुनाव 5 दलसँग मिलेर लडे। अर्को चुनाव अघि प्रचण्डसँग मिलेर नेकपा बनाए, तर चुनावमा जनताले पत्याएनन्। नेपालको राजनीतिमा विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी कोइराला सधैँ सम्झिरहने नाम हो। बीपीले प्रतिपादन गरेका सिद्धान्त र आदर्शलाई काङ्ग्रेसले अहिले पनि बोकिरहेको छ। कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह र गिरिजाप्रसाद कोइरालाले विभिन्न कालखण्डमा नेपालमा लोकतन्त्र बहालीका लागि भएका आन्दोलनको नेतृत्व गरे। उनीहरू आफ्नो एजेन्डामा सफल भए। पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी लगायतका नेताले नेपालमा वाम आन्दोलन स्थापित गरे। कम्युनिस्टहरू पनि लोकतान्त्रिक हुन्छन् भन्ने स्थापित गरे। बीपी कोइराला र पुष्पलाल श्रेष्ठहरूको पछाइरहेका छौँ भन्नेहरू अहिले किनारा लागेका छन्। लामो इतिहास भएका अनि व्यवस्था परिवर्तनका लागि पटक पटक सङ्घर्ष गरेका नेताहरू पनि किन यसरी गुमनाम भए? यसको मुख्य कारण हो उनले समयको चाप बुझेनन्, जनताको चाहना बुझेनन्, सधैँ इतिहासको ब्याज खान खोजिरहे। बैंकमा राखेको पैसाको पो ब्याज पाइन्छ, तर राजनीति यस्तो हो जसमा सधैँ इतिहास बेचेर खान पाइँदैन। काङ्ग्रेस, एमाले र तत्कालीन माओवादीका नेताहरू जनताको मन र नजरबाट बाहिरिँदै गर्दा रवि लामिछाने र बालेन शाह जस्ता नयाँ नेताहरूलाई जनताले मत र अभिमत दिएका छन्। जनताले विकल्प खोजिरहन्छन्। जुन नेताले जनतालाई विकल्प दिन सक्छन् उनीहरू नै स्थापित हुन्छन्। समयअनुसार जनताको चाहना फेरिन्छ। जनताको चाहना बुझ्न नसक्ने दल र तिनका नेता बढारिन्छन् अहिले जसरी। अनि जसले जनताको चाहना बुझ्छन् उनीहरूले जनताको साथ र समर्थन पाउँछन्। अहिले रासोपाले झन्डै 2/3 सिट जित्नु त्यसैको परिणाम हो। 2082 फागुन 21 गते भएको चुनावले दिएको सबैभन्दा ठूलो सन्देश यही हो। 4 वर्षअघि स्थापना भएको रासोपालाई जनताले उति बेला वैकल्पिक शक्तिको रूपमा उभ्याए। 4 वर्ष नबित्दै भएको अर्को चुनाव त जनताले देशको बागडोर नै रासोपालाई सुम्पिए। दल नयाँ होस् कि पुरानो, उसले जनताको मुद्दा बोक्नुपर्छ। रासोपा नयाँ दल हो, तर जनताले पत्याए, रवि र बालेनमा आशा र भरोसा गरे, समर्थन गरे। यसको मुख्य कारण उसले उठाएको मुद्दा नै हो। राजनीतिशास्त्रको नियम नै छ, समयअनुसार नेता र पार्टी रूपान्तरण हुनुपर्छ। रूपान्तरित हुँदा समर्थन पाउँछन्, नहुँदा पाउँदैनन्। काङ्ग्रेस, एमाले जस्ता पुराना दल रूपान्तरित हुनै सकेनन्। त्यसको असर उनीहरूले चुनावमा भोगे। नेताहरूमा पनि त्यही कुरा लागू हुन्छ। नेताले पनि आफूलाई समय सापेक्ष बनाउन सक्नुपर्छ। समय सापेक्ष बनाउन नसक्ने नेताहरू गुमनाम हुँदै जान्छन्। लोकतन्त्रको अभ्यास भएको संसारका थुप्रै देशहरू छन् र ती देशमा पनि थुप्रै पार्टी उदाएका छन्, थुप्रै पार्टी अस्ताएका छन्, विलीन भएका छन्। आफूलाई रूपान्तरण र पुनर्जागृत गरेका कतिपय दलहरू वर्षौँपछि पनि शक्तिमा आएका छन्।
भारतमा कुनै बेला लामो समय कङ्ग्रेस अहिले सत्ता सम्हाल्यो। पछिल्लो 1.5 दशक यता कङ्ग्रेस आई भारतको सत्ताबाट निकै टाढा छ। बेलायतमा त वर्षौं पुरानो लेबर र कन्जर्भेटिभ पार्टी बीच नै प्रतिस्पर्धा भइरहन्छ। विश्वकै सर्वशक्तिमान अमेरिकामा डेमोक्रेटिक र रिपब्लिकनका बीचमा सत्ता अदल बदल भइरहन्छ। यसको कारण हो ती पार्टी र तिनका नेताहरू अपडेटेड छन्। हुन त एउटा चुनावले मात्रै पार्टी र चुनावको मूल्याङ्कन गर्नु अलि न्यायोचित हुँदैन, तर नेता र पार्टीको लोकप्रियता बढ्दो छ वा खस्किँदो छ भनेर तुलना गर्ने हो भने अवश्य पनि मिल्छ। नेपालमा लोकतन्त्र बहाली पछिका 5वटा चुनावको परिणाम विश्लेषण गर्दा स्पष्ट रूपमा के भन्न सकिन्छ भने पुराना भनिएका पार्टी र तिनका थुप्रै नेताको औचित्य समाप्त हुँदैछ। संसारभर एउटा भनाइ छ, राजनेताले आगामी पुस्ताका लागि सोच्छ, तर राजनीतिज्ञले अर्को चुनावका लागि मात्र सोच्छ। हाम्रा नेताहरूले अर्को पुस्ताका लागि सोच्न सकेनन्, केवल चुनाव कसरी जित्ने भनेर मात्रै सोचे। नेताहरू चुनाव केन्द्रित हुँदा 2007 सालदेखि 2082 सम्म नेपाली जनताले आन्दोलन नै गरिरहनु पर्यो। आशा गरौँ कम्तीमा अब नेपाली जनताले सडकमा उत्रिएर आन्दोलन गर्नुपर्ने छैन। गत फागुन 21 को चुनावबाट सबैभन्दा ठूलो दलका रूपमा स्थापित रासपाले सत्ता सम्हालेको भर्खर 2 महिना नाघेको छ। नयाँ पुस्ताको चाहना अनुसार सरकारले सुशासन बहालीका लागि प्रयास गरिरहेको छ, शासकीय सुधारका कार्यक्रम ल्याइरहेको छ अनि त्यही रासपाले पहिलो महाधिवेशन गर्दैछ। महाधिवेशनले मुख्य रूपमा दुईवटा काम गर्छ, एउटा नेतृत्व चयन, अर्को नीति निर्धारण। पहिलो महाधिवेशन भएकाले सम्भवतः यसपालिको नेतृत्व चयनमा खासै रस्साकसी हुँदैन। मतदानबाटै नेतृत्व चयन गरे पनि त्यो लोकतान्त्रिक विधि नै हो। सँगै महाधिवेशनमा नयाँ नेपाल निर्माणको नीति र विधिबारे पनि गहन छलफल हुनुपर्छ। चितवनमा जुट्ने देशभरका रासपा नेता कार्यकर्ताले सघन विमर्श गर्नुपर्छ। पुराना दलहरू निरर्थक बन्दै गएको सन्दर्भबाट पाठ सिक्दै रासपा महाधिवेशनले सिङ्गो देशलाई गति दिने नीति तर्जुमा गर्नुपर्छ।